गाइस सन्चै हुनुहुन्छ सबैजना? अब हामी चाहिँ यहाँ बाटामा मकै पोलेर खान लागिरहेका छौँ साथीहरू, किनकि यहाँ घरमा पोल्ने ठाउँ नै भएन के, चुलै रहन्छ अनि केही नपाएर हामीले बाटामा नि पोलेर खान लागिरहेका छौँ।
पोल्छ हात पोल्छ त्यो भयो भयो क्या हात पोल्छ नचला छडक्कै छडक पोल्छ अहिले।
हेर्नुहोस् त गाइस, यहाँ कसरी आगो बालिरहन् घाँसमाथि, घाँसमा नि यसरी आगो बलेको देख्नुभएको थियो।
माथि त सूर्य भगवान्ले त आगो दिएछ दिएछ। बस्नु हजुरआमा
आकाशबाट त पोलेथ्यो पोलेथ्यो गाइस, यहाँ हेर्नु त यो घाँसबारीमा ल्याएर मकै पोलिखान्, केही काम पाएन हौ कि चुलो थिएन?
यत्रो मकै भाँचिएर
चुलो त अब
हुनु पऱ्यो नि कुरो त।
हजुरआमा
हेर्नुहोस् न साथीहरू, यहाँ यस्तो घाँसबारीमा ल्याएर मकै पोलिखान् यस्तो हिँड्ने बाटोमा।
माइजू आउनु
यो भाइले के गरेका हौ भाइ तिमीले
खान आउनु
गुलियो छ अहिले तात तातै।
यस्तो
ए
आउनु।
यस्तो बाटोमा नि मकै पोल्छन्?
कति रुपियाँ घोगा हो
याद पर्छ
चुलो थिएन?
भाइ?
यो बेसी बिहा।
ए 20 रुपियाँ हो।
जम्मा 20 रुपियाँ।
हजुर,
यो आडा अडोसी पडोसीलाई त यसो हामीलाई त दिनुपर्छ नि त फ्रीमा, के हो र?
खानु फेरिमा खानु खानु।
ए ल नि, ल ल राम्रो
हजुर,
यस्तो गर्मीमा हेर्नुहोस् त साथीहरू, यो बाटोमा आगो बालेर यसरी मकै पोलेर
पकाउनु अनि त्यसपछि मकै कहाँबाट आहा भन्नु न, उहाँ हुनुहुन्छ नि, उहाँ माइजूले उहाँबाट।
त्यही माथि यो घाँसमा नि बल्दो रहेछ कि आगो चाहिँ।
ऊ मकै त्यहाँ छ।
मकै चाहिँ त्यहाँ छ साथीहरू, टाढा जान पर्दैन मकै लिनलाई। यस्तो गर्मीमा फेरि यहाँ चुलो नपाएर यो बाटामा पोलेका अरे, जस्तै जयश्री पुलतिर पोल्छन् नि साथीहरू मकै बाटो बाटोमा, त्यस्तरी नै यहाँ पोलेका अरे यो भाइले चाहिँ।
ल भाइ एकछिन नचलाउनु एकछिन।
ल भन्नु,
यो यहाँदेखि ऊ माथिदेखि यो पुरै पोलेर सकेको मकै उहाँले बेच्नुहुन्छ। उहाँ मेरो माइजू हो, उहाँले पुरै मकै बेच्नुभएको छ।
ए पोलेर सक्नुभयो यत्रो मकै?
भ्याइ अब यति छ। यो भाइले
कहाँ कहाँलाई बेच्नुभयो त नि?
बाटोमा अब सबै ओहोरदोहोर गर्नुहुन्छ नि त।
कति हजारको बेच्नुभयो?
भयो होला त्यस्तै 35-40 हजार त पुग्यो समथिङ।
हो, मलाई फ्रीमा दिने हो कि बेच्ने हो त नि?
होइन हजुरलाई त दिन्न, दुई चारवटा चाख्नु न कस्तो छ होइन, अनि त्यस पछाडि कस्तो हुन्छ गराक मगाउनु। अझै छ क्या यत्रो छ, अब कहिले सक्ने हो, गाह्रो भयो।
ल है त साथीहरू, यहाँ मकै बिक्रीमा छ, आउनुहोस् है गैँडाकोट 17मा, यहाँ बाटैमा पोलेर दिन्छौँ हामीले मकै।
अब रोपाइ सुरु भइसक्नु आइसक्यो।
जयश्री पुलमा जस्तै सुविधा छ यहाँ पनि। यहाँ चाहिँ राइली आमाले पुरा घाँस काटिरहनु भएको छ गाइज। यो चाहिँ अब यसरी काटेर राखेपछि भोलि पर्सि के यो धान रोपेपछि काम लाग्छ अरे। यो डाँट डाँट काटेपछि यत्रो छ यस्तो गर्मीमा गाइज। यो सूर्य देवताले नि घात गरिरहेका छन् घाम बनाइदिएर, त्यही माथि यस्तो गर्मीमा हेर्नु त कति मेहनत गर्नुभएको छ। तपाईँहरूले मेहनत गर्नुहुन्छ कि हुन्न साथीहरू? हेर्नुहोस् साथीहरू, यहाँ मकै खान लागिरहेका छौँ हामी। यहाँ हाम्रो हजुरआमा नि हुनुहुन्छ। हजुरआमा कस्तो छ मकै?
मिठो छ, गुलियो छ,
यहाँ बाटामै पोलेर खाने सुविधा पाउनु भएछ हो।
गुलियो छ।
दिनको 20 रुपियाँको एउटा खानुहुन्छ आमाले भन्नु।
अरे बेसी बिहा, बेसी बिहा।
ल यो भाइले 20 रुपियाँ गोटा बेच्छन् है गाइज। अरू ठाउँमा चाहिँ 50 रुपियाँको एउटा खाक्या हो पोलेर दिएको, यहाँ चाहिँ 20 रुपियाँमा पाइन्छ। ल आउनुहोस् हाम्रो यो 17 नम्बर चोकको तलको बाटोमा यसरी मजाले बसेर मकै खान पाइन्छ। यति मिठो छ यो मकै, यति मिठो छ साथीहरू।
मजाले ट्वाम ट्वाम।
म चाहिँ यसरी खाइदिनु त्यहाँ, अब मोबाइल समाउने कि फोक्ने त नि साथीहरू, त्यही भएर
आमाले दिनको 20 रुपियाँको खाइदिनुहुन्छ
आमाले सधैँ 20 रुपियाँको मकै खानुहुन्छ दिनको एउटा भनेर।
हो।
मैले दिनको एउटा खान्छु 20 रुपियाँको एउटाको।
हाम्रो हजुरआमा चाहिँ हाम्रो ग्राहक हो है साथीहरू, दैनिकी ग्राहक।
दैनिकी गराएको।
हजुरहरूलाई नि चाहिन्छ भने आउनुहोस् है, सम्पर्क गर्नुहोस्।
माइजू
ग्राहक चाहिँ मैले ल्याइदिन्छु, पैसा चाहिँ यता साउनीले लिन्छन् साथीहरू।
ल ल यहाँ देखाइछु नि यहाँ।
अनि फेरि यसरी मकै खाँदा चाहिँ यहाँ एउटा हातमा
ए 20 रुपियाँको मकै दिनको एउटा घाउँ, ए एउटा घाउँ र आधी घाउँ। ए
आज बढी, आज हजुरआमाले बढी खानुपर्छ है, आज आधा नै हो।
आज बढी खाएको ए
हजुरआमा यति खाएपछि भात खानुहुन्छ कि नै?
खाने एक थाल।
बुढी मान्छे भएर पोलेर खान सक्ने होइन,
बग्यो छ है
दाँत छ हजुरआमा हजुरको?
किनेर खानु भयो नि।
कहाँ मैले पोलेर खान सक्छु, दिए त जति नि खान्छु।
दाँत छ?
भाइले खानु भनेपछि अब त्यो खानु है भाइले, अब त्यो पोलेर
कति वर्ष हुनुभयो?
म एक सालले म कति भएँ,
भयो 81 वर्ष।
82।
82 जति भएँ।
बयासी लानुभएको सालले त।
खान्छु अझ दुईवटा घाउँ मकै त।
लौ न माइजू, यो आजको माइजूलाई फेरि है।
ल यता चाहिँ फेरि अरे है, किनकि उहाँले धेरै मेहनत गर्नुभयो यस्तो घाममा, त्यो ढोड काटेर बस्नुभयो यति गर्मीमा।
ए माइजूलाई त त्यो दिएको थिएँ जुन खाने भयो।
मामालाई राखिदिनु, अब उतै राखिदिनु भयो।
अनि मैले त यसरी मकै खाइरहेको छु गाइज, किनकि यहाँ मकै यसरी समाउनु पर्छ अनि मोबाइल
त्यो उहाँ लैदिए गइहाल्छ।
च्यापेर राखिदिनु।
समाउने कि मकै समाउने, यहाँ क्यामराम्यान छैनन्।
मामालाई पठाइदियो नि कान्छाले लैदियो।
फेरि यसरी मकै खाँदा चाहिँ बादलले जस्तो खाइ चाहिँ नभन्नु होला, कमेन्टमा आएर फेरि नराम्रो कमेन्ट गर्ने होइन साथीहरू।
दिनभरि मकै भाँचेर यस्तो हरियो मकै गर्मीमा खान पाउँदा धेरै खुसी छु म।
लास्टै मिठो रहेछ कि साथीहरू।
जति खायो उति गुलियो।
अनि पछाडि खान पाइन्न। अब यत्रो यो पुरै बारीको सक्नु छ, अब चाहिँ धेरै पाइँदैन।
अब यहाँ फेरि साथीहरू धान रोपेपछि चाहिँ यो मकै खान पाइन्न, त्यही भएर अहिले मौकामा चौका छोपेर हामीले बाटामै मकै पोलिदिएको, जहाँ पाए पनि त्यही
मकै नै छैन भन्नु थियो नि।
झन् मकै भाइरल होला।
भाँच्दै पोलिदियो। फेरि चोर्यो नभन्नु होला, चोरेको चाहिँ होइन।
आफ्नो बारीका मकै खाएको नि कसले चोर भन्नु।
मकै बारी दरम दरम के अरे
होइन, फेरि बाटामा पोलेर खाए चोरेर खाए भन्छ नि त, बाटा बाटामै पोल्दैछ।
घर छन् नि, यता घर उता घर छन्।
हाम्रो बाटामा हामीले पोलेको।
यस्तो मिठो छ साथीहरू यो मकै।
बाबालाई लैदिन्छौ र उहाँ गएर खानुहुन्छ कि
त्यसै हो त नि, हरियो मकै गरम गरम मकै खान सम्पर्क
मकैबारी दरम दरम
मामालाई पठाइदिएन भए एउटा।
गाईहरू गाई
के हो
गाई।
गाई छ मकै खान सम्पर्क
गाइजहरू अरे साथीहरूलाई। हाम्रो राइली आमाले कति मेहनत गर्नुभएको छ त्यहाँ, सबैले यो भिडियोलाई माया गरिदिनुहोस्।
मकै खान आउने गाई
हामी मकै खाइरहेका छौँ बाटामा बसेर, यस्तो गर्मी पनि छ साथीहरू, यस्तो गर्मीलाई यसो हावा दिउँ भनेर शरीरलाई साथीहरू, त्यही भएर यहाँ मजाले
भाँडा मकै लैजा खान्छ।
अब बाबालाई लैदिन्छ।
बसेर मकै खाइरहेका छौँ साथीहरू। तपाईँहरू नि यसरी नै बाटामा बसेर सबैजना मिलेर मकै खानु होला, चाहिए
ऊ तिम्रो बाबालाई ऊ माथि हुनुहुन्छ, मुनि भाइ चलाएर बस्नुभयो।
ल आधा लैदिन्छ ल।
सम्पर्क गर्नुहोस्। ऊ त्यो हाम्रो भाइले चाहिँ
त्यो मकै चाहिरहेछ
यहाँ त ऊ खाने र ऊ
बेच्छन् है, 20 रुपियाँ गोटाको मकै बाटैमा पोलेर दिन्छन् साथीहरू।
ले म आउँछु तँ, म आउँछु ले।
आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नबिर्सिनुहोस् होला है त।
तिमीले बाला लगिदिएर आऊ जाऊ।
Bye bye.